Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Corona virus निमोनियाको प्रकोप जनस्वास्थ्य सम्बन्धी एक प्रमुख आपतकालीन अवस्था हो। नयाँ चीनको उत्पत्तिदेखि नै चीनको नेतृत्वले सबैभन्दा छिटो फैलिने संक्रमणको सबैभन्दा ठूलो दायरा भएको तथा रोकथाम र नियन्त्रणको लागि सबैभन्दा चुनौतीपूर्ण रूपमा रहेको यस्तो भाइरसको सामना गर्दै आएको छ। त्यसैले यो गम्भीर महामारीको स्थितिमा चिनिया कम्युनिस्ट पार्टी, सेना र सबै वर्गका मानिसले कोरोना भाइरस निमोनिया सम्बन्धी पार्टी महासचिव सी जिनपिङका महत्त्वपूर्ण भनाई र निर्देशनहरूको भावलाई आत्मसात गरेका छन्। सबैजसो दृढ भएर नै यो महामारी रोकथामको लडाईँमा जति जित हासिल गर्न सकिन्छ, यो महामारीसँग विजयको घडीमा सबैको हृदयमा परोपकारिता र सावधानीको भावना हुनु आवश्यक छ। जिम्मेवारी सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। स्वास्थ्य र महामारी रोकथामको विशेषताले निर्धारण गर्दछ यो कामका राजनीतिक आवश्यकताहरू कति धेरै उच्च छन् र पार्टीको सिद्धान्त तथा चरम उत्तरदायित्वको पालना कति महत्त्वपूर्ण छ। चीनका नेता माओ प्राय भन्ने गर्थे, प्राप्त उत्पादन, आम जनताको चासो एवं अनुभव र तिनको मानसिक अवस्थालाई अग्रणी नेतृत्वको सधैँ ध्यान दिनुपर्दछ। आपतकालीन स्वास्थ्य स्थितिको रूपमा महामारीको जनजीवन र स्वास्थ्यको जोखिम बढाउँछ, आर्थिक विकासमा गम्भीर असर पर्दछ र सामाजिक त्रास एवं अराजकता निम्ताउन सजिलो हुन्छ। त्यसैले यसलाई अत्याधिक महत्त्वका साथ ध्यान दिनुपर्दछ। एक अग्रणी नेतृत्वका लागि यो न्यूनतम राजनीतिक साक्षरता र जिम्मेवार हो। त्यसैले महामारीको घडीलाई नजरअन्दाज गर्नु, समयमा सूचना नदिनु, लापरवाही हुनु र आफ्नो कर्तव्यलाई बेवास्ता गर्नु जस्ता कार्यलाई माओले कडाइका साथ निषेध गरेका थिए। माओ महामारी रोकथाम एक युद्ध हो भन्थे, जुन भनेको महत्त्वपूर्ण दृष्टिकोण हो। खास गरी महामारीले पार्ने प्रभाव र नोक्सानीलाई प्राथमिकतामा राख्नु महान कार्य हो। कोरोना महामारी रोकथाम र नियन्त्रण एक युद्ध नै भएकाले यसको सामना युद्धको विधि अनुसार गम्भीरताका साथ गर्नुपर्दछ। सिपाहीको रूपमा औषधि र सैन्य जनरलको रूपमा चिकित्सक प्रयोग गर्नुपर्दछ। सैन्य रणनीतिक स्तरबाट माओले विभिन्न चरणको रणनीतिक एवं विधि तथा महामारी रोकथाम र नियन्त्रणको हरेक कडीलाई उत्कृष्ट निर्देशन क्षमता दर्शाउँदै प्रस्तुत गरेका थिए। सर्वप्रथम महामारीको सुरुमा उच्च सतर्कता अपनाउने, सूचनाहरू समयमै खुलासा गर्ने र रोकथामको तयारी गर्ने कार्यहरूलाई हामीले जोड दिनुपर्दछ। दोस्रो, महामारी रोकथाम र नियन्त्रणका लागि सबै पक्षले समन्वय गर्नुपर्दछ र तिनलाई मिलाउने अर्थात् तीन पक्ष पार्टी, सङ्गठन, वैज्ञानिक र जनताको संयोजनको अवधारणालाई कार्यान्वयनमा अँगाल्नु पर्दछ। माओले सधैँ विश्वका साथ भनेका छन्, स्वास्थ्य कार्यलाई एक अलग काम माग्नु गलत हो। स्वास्थ्य आन्दोलन कुनै एक व्यक्तिको व्यवसाय होइन र हामीले यसलाई सँगै आत्मसात गर्नुपर्दछ। यो विशेष गरी महामारी रोकथामको लागि सही पक्ष हो। पार्टी सङ्गठनहरू नेतृत्वको ग्यारेन्टी हुन्, वैज्ञानिकहरू मुख्य पात्र हुन् र आम जनता मुख्य शक्ति हुन्। यी तीनवटै पक्षलाई जैविक रूपमा मिलाएर एकसाथ महामारीको युद्ध जित्न सकिन्छ। तेस्रो, जनताको स्वास्थ्य सुरक्षा सुनिश्चित गर्ने बिरामीहरूको उपचार गर्दा हामीले परम्परागत चिनिया औषधि र पश्चिमी औषधिहरूको संयोजनलाई प्राथमिकतामा राख्नुपर्दछ। चौथो, प्रकोप राहतमा हामीले सामाजिक राहतलाई सुदृढ पार्न, जनताको आधारभूत जीवनमा समस्याहरूलाई समाधान गर्न र प्रभावित मानिसहरूलाई सकेसम्म चाँडै उत्पादन पुनः सुरु गर्न सहयोग गर्न जोड दिनुपर्दछ। महामारी रोकथाम र नियन्त्रणका लागि माओका रणनीति, कार्यनीति र वैचारिक विधिहरू नयाँ चीनका लागि सफल अनुभवको वैज्ञानिक सार हो र चीनमा कोरोना भाइरस निमोनिया रोकथाम र नियन्त्रणका क्रममा पनि यो प्रक्रिया अपनाइएका छन्। महासचिव सी जिनपिङको प्रत्यक्ष नेतृत्व र निर्देशनमा हामीले महामारीको स्थिति रोक्न र नियन्त्रण गर्न राष्ट्रिय प्रयास गरेका छौँ। यसका लागि अभूतपूर्व रोकथाम एवं नियन्त्रण र उपचारका श्रृङ्खलाहरूलाई अपनाएका छौँ र क्रमिक रूपमा महामारीको रोकथाम तथा नियन्त्रणका लागि अझै प्रभावकारी वैज्ञानिक प्रणाली सहितको संयन्त्रहरू पनि गठन गरेका छौँ। उदाहरणको लागि प्रकोप सम्बन्धी सूचना तथा सञ्चारलाई राम्रो र भरपर्दो बनाउन समयमै तथा उचित र खुला तथा पारदर्शी नीतिमा जोड दिनुपर्दछ, महासचिव सी जिनपिङले भनेका छन्। जनविश्वासलाई बलियो बनाउन र महामारीलाई निर्मूल गर्न बाटो पार्टी तथा सरकारले के गरिरहेका छन् र के गर्नुपर्दछ भन्ने बारे जनतालाई अझ बढी जानकारी दिनु आवश्यक छ। जनस्वास्थ्य सम्बन्धी सुरक्षा मानव सभ्यताकै एक साझा चुनौती हो र यसलाई सबै राष्ट्रले सम्बोधन गर्नु आवश्यक छ। चीनले महामारीको रोकथाम र नियन्त्रणमा अन्तर्राष्ट्रिय सहकार्यलाई सबल पार्दैछ र जिम्मेवार शक्तिको रूपमा आफ्नो भूमिका निभाउँदैछ। सामुदायिक अवधारणा सहित महामारी रोकथाम र नियन्त्रण गर्ने मानव उद्देश्यको अभ्यासको जीवन्त उदाहरण चीन भएको छ। Wang Qian Chinese Academy of Social साइन्सका प्रोफेसर हुन्।
जुनले यो लेख तयार पारेका थिए। हामीले यो लेख नेपाल खबर अनलाइनबाट साभार गरेका हौँ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
भारतमा एकै परिवारका 8 जना नेपालीमा कोरोना संक्रमण देखिएको छ। यो सँगै भारतमा कोरोना संक्रमित हुने नेपालीको संख्या 12 पुगेको छ। मुम्बईको गिरगाउँ चौपाटीमा रोजगारी गरेर बस्दै आएका अछाम घर भएका एक नेपाली परिवारका 8 जनामा कोभिड-19 को संक्रमण देखिएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। एकै परिवारका दुई दाजुभाइ, उनीहरूका श्रीमती र 4 बालबालिकामा कोरोना संक्रमण देखिएको हो। संक्रमित मध्ये केहीको मुम्बईकै कस्तुरवा अस्पतालमा उपचार भइरहेको छ, केही आइसोलेसनमा छन्, तर उनीहरू सबैको स्वास्थ्य अवस्था सामान्य रहेको छ। यसअघि भारतको बेङ्गलोर बस्दै आएका एक नेपाली दम्पति सहित 4 जना नेपालीमा कोरोना संक्रमण पुष्टि भएको थियो। अहिलेसम्म विश्वभर करिब 2000 नेपाली कोरोना संक्रमित भएको अनुमान गैर आवासीय नेपाली संघ एनआरएनले गरेको छ। अमेरिका, स्पेन लगायतका देशमा धेरै नेपाली संक्रमित भएका छन्। अमेरिकामा मात्रै झण्डै 800 नेपालीमा कोरोना संक्रमण भएको अनुमान गरिएको संघका अन्तर्राष्ट्रिय समन्वय समिति अध्यक्ष कुमार पन्तले बताएका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
विश्वभर महामारीका रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19बाट संसारमै सबैभन्दा बढी संक्रमण फैलिएको अमेरिका यसबाट मृत्यु हुनेको संख्या पनि सबैभन्दा धेरै हुने सम्भावना बढेको छ। नेपाली समय शनिबार बिहान 8:30 बजेसम्म वर्ल्डोमिटरको तथ्याङ्क अनुसार कोरोनाबाट संक्रमितको संख्या संसारमै सबैभन्दा बढी अमेरिकामा 5,28,876 पुगेको छ भने मृत्यु हुनेको संख्या विश्वमै सबैभन्दा बढी इटालीमा 18,849 पुगेको छ। तर पछिल्लो समय मृतकको संख्या पनि अमेरिकामा बढी हुने सम्भावना बढ्दै गएको छ। यो खबर तयार पार्दासम्म अमेरिकामा झण्डै इटालीमा जत्तिकै कोरोनाका कारण 18,747 जनाको ज्यान गइसकेको छ। अमेरिकापछि सबैभन्दा बढी संक्रमण स्पेनमा देखिएको छ। त्यहाँ अहिलेसम्म 1,58,273 जनाको संक्रमण फेला परेको छ। यसपछि विश्वमा सबैभन्दा बढी कोरोना संक्रमित हुने इटालीमा देखिएको छन्। त्यहाँ अहिलेसम्म 1,47,577 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो तथ्याङ्क अनुसार कोरोनाको संक्रमण संसारमै सबैभन्दा बढी अमेरिकामा देखिएको छ भने अमेरिकामा मृत्युदर पनि बढ्ने सम्भावना उत्तिकै रहेको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Corona भाइरसको संक्रमण कम हुन थालेका देशले लकडाउन लगायतका प्रतिबन्ध हटाउन तथा खुकुलो पार्न थालेपछि विश्व स्वास्थ्य संगठन WHOले महामारी झन घातक बनेर फर्किन सक्ने भन्दै त्यसो नगर्न चेतावनी दिएका छन्। कोरोना महामारी रोकथाम तथा नियन्त्रणका लागि अपनाइएका प्रतिबन्ध तथा उपाय अहिले नै अन्त्य गर्दा कोरोना संक्रमण पुनरावृद्धि हुन सक्ने चेतावनी विश्व स्वास्थ्य संगठनले दिएको हो। जेनेभामा आयोजित भर्चुअल पत्रकार सम्मेलनमा WHOका महानिर्देशक डाक्टर टेड्रोस अधानोम गेब्रेयेससले प्रतिबन्धका कारण आर्थिक समस्या वा सङ्कट आउने भए पनि त्यसको मानव जीवनको रक्षा गरिरहेकोले त्यो फुकुवाका लागि हतार नगर्न सुझाव दिएका हुन्। प्रतिबन्ध हतारमा फुकुवा गर्दा संक्रमण पहिलेभन्दा घातक बनेर पुनः फैलिन जोखिम हुन्छ। यदि राम्रोसँग व्यवस्थापन गरिएन भने घट्दो क्रमको संक्रमण झन जोखिमपूर्ण हुन्छ, उनले भनेका छन्। संक्रमण कम हुँदै गएको चीनले लकडाउन खोल्ने तथा प्रतिबन्ध केही खुकुलो बनाउने गरिरहेको छ। यस्तै कोरोनाका कारण विश्वमै सबैभन्दा बढी प्रभावित देशको सूचीमा पर्ने इटाली र स्पेनले पनि केही प्रतिबन्ध खुकुलो पारेका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Corona भाइरसबाट विश्वभर मृत्यु भएको संख्या 1 लाख नागेको छ भने संक्रमित संख्या 17 लाख पुग्न लागेको छ। नेपाली समय अहिले शनिबार बिहान 6:10 बजेको तथ्याङ्क ओल्डोमिटर अनुसार कोरोनाका कारण विश्वभर मृत्यु भएको संख्या अहिलेसम्म 1,02,687 पुगेको हो। यसैगरी यसबाट संक्रमितको संख्या 16,97,533 पुगेको छ। यसैगरी 3,76,101 संक्रमित भने उपचारपछि स्वास्थ्य भएका छन्। कोरोनाको चपेटामा सबैभन्दा बढी अमेरिका, इटाली र स्पेन परेका छन्। विश्वमा अहिलेसम्म सबैभन्दा बढी इटालीमा 18,849 जनाको मृत्यु भएको छ भने दोस्रोमा अमेरिकामा 18,719 जनाको मृत्यु भएको छ। यसैगरी तेस्रोमा स्पेन सबैभन्दा बढी मानिसको मृत्यु भएको छ। त्यहाँ कोरोनाका कारण अहिलेसम्म 16,081 जनाको मृत्यु भएको छ। कोरोना संक्रमित सबैभन्दा बढी अमेरिकामा देखिएको छ। त्यहाँ अहिलेसम्म कोरोनाबाट 5,49,000 जना संक्रमित भएका छन्। यसपछि सबैभन्दा बढी संक्रमण स्पेनमा देखिएको छ। त्यहाँ अहिलेसम्म 1,58,263 जना संक्रमित फेला परेका छन्। यसपछि विश्वमा सबैभन्दा बढी कोरोना संक्रमित इटालीमा देखिएको छ। त्यहाँ अहिलेसम्म 1,47,577 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ।